हेलो एभ्रिवान, हामी चाहिँ बीसीए फर्स्ट सेमेस्टरको म्याथमेटिक्स पढिरहेका थियौँ र त्यसमा पर्म्युटेसन एन्ड कम्बिनेसन्सको बारे स्टडी गरिरहेका थियौँ। सो आज चाहिँ हामीले पर्म्युटेसन एन्ड कम्बिनेसनमा सर्कुलर पर्म्युटेसन्सको बारे स्टडी गर्न गइरहेछौँ। सर्कुलर पर्म्युटेसन, अघिल्लो जुन भिडियो थियो हाम्रो पर्म्युटेसन सम्बन्धी, त्यहाँनिर हामीले के गर्थ्यौँ त एउटा सर्टेन लाइनमा चाहिँ यसरी इलिमेन्ट्सहरू राख्थ्यौँ हैन। यसरी इलिमेन्ट्सहरू राखेर के गर्थ्यौँ त कसरी एरेन्ज हुन्छ होला, कति तरिकाले एरेन्ज हुन्छ होला भनेर हेर्थ्यौँ। यस्तो खालको यदि मैले एउटा लाइनमा राखेर पर्म्युटेसन हेरेँ भने यसलाई चाहिँ लिनियर पर्म्युटेसन भनेर भन्छ। एउटा सर्टेन रो अफ इलिमेन्ट्स मैले राख्थेँ र त्यसरी मैले पर्म्युटेसन चेक गरेँ भने त्यसलाई चाहिँ लिनियर पर्म्युटेसन भन्छ। अब सपोज मैले यस्तो एउटा सर्कल लिएँ सर्टेन हैन, एउटा सर्टेन मैले यसरी सर्कल लिएँ। अब यो सर्कलमा इलिमेन्ट्सहरूलाई राखेँ अरे यसरी, अब यसरी यहाँनिर इलिमेन्ट्सहरूलाई राखेँ र यिनीहरूको कति तरिकाले एरेन्जमेन्ट गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ मैले हेरेँ भने यसलाई के भन्छ त सर्कुलर पर्म्युटेसन भनेर भन्छ। ठिक छ, लिनियर भनेको एउटा लाइनमा मैले पर्म्युटेसन हेरेँ भने लिनियर पर्म्युटेसन भयो। यदि मैले यसरी सर्कलमा राखेर हेरेँ भने त्यो भनेको सर्कुलर पर्म्युटेसन भनेर भयो। सपोज यसको लागि हामीले एउटा सानो इक्जाम्पल लिएर सपोज गर्न सक्छौँ। यहाँनिर एउटा टेबल छ हैन, यो टेबलमा चाहिँ चारजना मान्छेहरू बसेका छन्। सपोज यहाँनिर ए भन्ने छ, यहाँनिर बी भन्ने बसेको छ, यहाँनिर सी भन्ने छ र यहाँनिर डी भन्ने बसेको छ भन्दा पनि पोजिसनहरू भनेर लिउँ न, चारवटा सिट्सहरू छ भनेर भनेको छ। अब मैले के भेट्नु पर्यो भने टोटल नम्बर अफ पर्म्युटेसन्स कति हुन्छ भनेर भेट्नु पर्ने हो। ठिक छ, मैले चाहिँ टोटल नम्बर अफ पर्म्युटेसन्स कतिवटा हुन्छ भन्ने कुरा क्यालकुलेट गर्नु पर्यो। सपोज यदि उनीहरूलाई चाहिँ मैले एउटा स्ट्रेट चेयर अथवा टेबलमा राख्ने हो भने, यहाँनिर राख्ने हो भने त सपोज ए बी सी डी यसरी चारजनालाई राखेँ स्ट्रेटमा। अब यहाँनिर ए बी सी डी भन्नु, त्यसै गरी बी सी डी ए भन्नु, त्यसै गरी सी डी ए बी भन्नु र डी ए बी सी भन्नु डिफ्रेन्ट एरेन्जमेन्ट्सहरू हुन्छन् यदि मैले लिनियरको कुरा गरिरहेको छु भने। तर सर्कुलरमा हेर्नुहोस् त, एबिसिडी लिएँ मैले हैन, एबिसिडी लिएँ, यतापट्टिको मैले मेटाइदिएँ, यहाँ कन्सेप्ट तपाईँले बुझ्नुभयो होला। र एबिसिडी मैले लिएँ, अर्कोचोटि मैले कुन लिनु पर्यो, डिएबिसी लिनु पर्यो। ल सर्कल बनाएँ मैले, अर्कोचोटि चाहिँ मैले यहाँनिर डिएबिसी भनेर लिएँ। ठिक छ, त्यसै गरी अर्कोचोटि यो चारवटै मैले बुझाउँछु एकैचोटि तपाईँहरूलाई, नआत्तिनु होला। मैले चारवटा एरेन्जमेन्ट ल्याएको थिएँ। ल यसरी चारवटै सर्कल बनाएँ। ल सुरुमा है, अलिकति सानो सानो टेबल हुँदै गएछ है। सो यहाँनिर अर्कोचोटि के थियो त सिडिएबी, सिडिएबी भनेर थियो। अनि लास्टली के थियो त डिएबिसी, डी यहाँनिर ए, यहाँनिर बी, यहाँनिर सी भनेर थियो। अब सर्कुलर एरेन्जमेन्ट हेर्दाखेरि चाहिँ यो चारवटै पर्म्युटेसन के हुँदो रहेछ, सेम हुँदो रहेछ। कसरी सेम हुन्छ भने सर्कुलर पर्म्युटेसनमा चाहिँ नेबरिङ एलिमेन्ट्सहरू पनि हामीले हेर्नुपर्ने हुन्छ। जस्तै ए को नेबर यहाँनिर के छ त बी र डी छ हैन, एउटा यो हेरियो। त्यसै गरी सी को नेबर भनेको के छ, बी र डी छ। अब यहाँनिर फेरि हेरौँ त, ए लाई लिए भने ए को छिमेकी भनेको डी र बी नै छ र सी को छिमेकी भनेको के छ, बी र डी नै छ हैन। त्यसै गरी ए को छिमेकी यहाँ पनि ए र डी र बी नै छ, सी को छिमेकी डी र बी छ यहाँनिर। ठिक छ, त्यसै गरी यहाँ पनि बी र डी छ, यहाँ सी को पनि डी र बी नै छ। यसको मतलब सपोज यो चाहिँ कस्तो केस भयो भने तपाईँले टेबल घुमाउनु भयो र मान्छे चाहिँ जस्ताको त्यस्तै ठाउँमा जस्तो भयो क्या। टेबललाई चाहिँ तपाईँले यो यसरी एन्टी क्लकवाइज डिरेक्सनमा रोटेट गरे जस्तो मात्रै भयो। ठिक छ, कस्तो भयो त सपोज यो एउटा तपाईँको रोटेटिङ टेबल छ, यहाँनिर तपाईँको के छ अरे भात छ अरे हैन, यहाँनिर आर छ अरे, यहाँनिर ए छ अरे, यहाँनिर एन छ अरे।
अब तपाईँले यो टेबललाई रोटेट गरेर के मात्रै गर्नुभयो त? यहाँनिर आर ल्याउनु भयो, यहाँनिर ए ल्याउनु भयो, यहाँनिर एन ल्याउनु भयो। पर्म्युटेसन त केही गर्नु भएको छैन, जस्ट टेबललाई रोटेट गरे जस्तो मात्रै भयो यहाँनिर, होइन? सो सर्कुलर पर्म्युटेसनमा चाहिँ यस्तो खालको एरेन्जमेन्टहरू भनेको सेम हुन गयो। त्यसैले यहाँनिर चाहिँ तपाईँले मेरो साइडमा छिमेकी को छ भनेर हेर्नुपर्ने हुन्छ। सो यहाँबाट के देखिन सकिन्छ भन्दा चारवटा, यसले गरौँ है, फोर लिनियर ट्रान्सफर्मेसन्स अथवा सरी फोर लिनियर पर्म्युटेसन्स भन्नु र वान सर्कुलर पर्म्युटेसन चाहिँ एउटै कुरा रहेछ, ठिक छ? यदि मैले चारवटा इलिमेन्ट्सहरू लिएँ भने, ठिक छ? यदि पाँचवटा इलिमेन्ट्स लिएँ भने पाँचवटै होला, दुईवटा इलिमेन्ट्स लिएँ भने दुइटै होला, होइन? तिनवटा इलिमेन्ट्स लिएँ भने तिनवटा एरेन्जमेन्ट चाहिँ के होला? सेम होला। सपोज तिनवटा इलिमेन्ट्स लिउँ न एकचोटि अनि हेरौँ। सपोज यहाँनिर ए छ, यहाँनिर बी छ, यहाँनिर सी छ। अब मैले लिनियरमा लिएँ भने एबिसी छ। सपोज मैले अब सर्कुलरमा ए लेख्नु, बी लेख्नु, सरी यहाँनिर ए लेख्नु, बी लेख्नु र सी लेख्नु एउटा कुरा भयो। त्यसै गरी यहाँनिर मैले सी ल्याएँ, यहाँनिर बी ल्याएँ, यहाँनिर सरी उल्टो यसरी चाहिँ लिनु हुँदैन, यहाँनिर सी ल्याएँ, यहाँनिर ए ल्याएँ, यहाँनिर बी ल्याएँ, ठिक छ? यो एउटा भयो। त्यसै गरी अर्को भनेको मैले बी ल्याएँ, त्यसपछि सी ल्याएँ, त्यसपछि ए ल्याएँ, होइन? सर्कुलरमा त यो तिनवटा पर्म्युटेसन्स त एउटै हो, ठिक छ? किनभने मैले जस्ट टेबल घुमाए जस्तो मात्रै भयो नि। तर यहाँनिर त यो एउटा एबिसी एउटा पर्म्युटेसन भयो, त्यसै गरी सिएबी अर्को पर्म्युटेसन भयो, बिसिए पनि अर्को पर्म्युटेसन हुन गयो। सो यसरी के बुझिन्छ भने यदि तिनवटा इलिमेन्ट छ भने तिनवटा पर्म्युटेसन भनेको चाहिँ के हुने रहेछ? सेम हुने रहेछ। यहाँनिर सर्कुलर पर्म्युटेसनमा चार लिनियर पर्म्युटेसन अथवा तिनवटा इलिमेन्ट्समा थ्री लिनियर पर्म्युटेसन्स भन्नु चाहिँ वान सर्कुलर पर्म्युटेसनसँग मिल्ने रहेछ, ठिक छ? सो यदि मैले चारवटा इलिमेन्ट लिएँ भने सपोज फर फोर इलिमेन्ट्स के हुने रहेछ त? टोटल पर्म्युटेसन्स, यदि अब्जेक्ट्स सेम डिफ्रेन्ट छन् है, टोटल पर्म्युटेसन्स भनेको चाहिँ के हुने रहेछ? 4P4 भनेको 4 फ्याक्टोरियल हुन्छ। त्यसै गरी फर फोर इलिमेन्ट्स टोटल, यो चाहिँ लिनियर पर्म्युटेसन है, total circular permutation, circular permutation भनेको चाहिँ प्रत्येक एउटामा चारवटा सेम हुन्छ भने चाहिँ 4 फ्याक्टोरियल बाई 4ले डिभाइड गर्नु पर्यो भनेपछि 3 फ्याक्टोरियल हुँदो रहेछ, ठिक छ? कुरा बुझ्यो? भनेपछि सपोज मेरो एनवटा इलिमेन्ट्स छ, एनवटा डिफ्रेन्ट इलिमेन्ट्स छ, यसको लिनियर पर्म्युटेसन भनेको एन फ्याक्टोरियल हुन्छ भने सर्कुलर पर्म्युटेसन भनेको चाहिँ एन फ्याक्टोरियल बाई एन भनेको n minus n, n minus one फ्याक्टोरियलले चाहिँ के दिँदो रहेछ त? लिनियर पर्म्युटेसन्स दिँदो रहेछ, ठिक छ? कुरा बुझ्यो? अब यो थ्योरम नै हेरौँ न त एकचोटि के हुँदो रहेछ। सपोज यो कुरालाई प्रुभ गर्न खोजौँ कि सर्कुलर पर्म्युटेसनमा एन माइनस वान फ्याक्टोरियल हुँदो रहेछ। सो सुरुमा हामीले के सपोज गऱ्यौँ? यक्स भनेको चाहिँ total number of circular permutations भनेर सपोज गरौँ, ठिक छ? यक्स भनेको total number of circular permutations भनेर हामीले सपोज गऱ्यौँ। अब एउटा सर्कुलर पर्म्युटेसन्सको लागि हामीसँग सपोज एनवटा इलिमेन्ट्स छ भनेर पनि छ है, एन डिफ्रेन्ट इलिमेन्ट्स। यहाँबाट के हुन्छ भन्दा for one circular permutation there are n linear permutation. हामीले माथिको इक्जाम्पलबाट त हेरिहाल्यौँ, एउटा सर्कुलर पर्म्युटेसनको लागि एनवटा लिनियर पर्म्युटेसन हुन्छ। एउटा डिफ्रेन्ट सर्कुलर पर्म्युटेसन लियौँ भने त्यसको एनवटा लिनियर पर्म्युटेसन हुन्छ। यो चारवटाको इक्जाम्पलबाट हेऱ्यौँ। एबिसीको हामीले लिनियर सर्कुलर पर्म्युटेसन गर्नु भनेको यहाँनिर यसको चारवटा डिफ्रेन्ट प्रकारको लिनियर पर्म्युटेसन्स लिनु र एबिसीको एउटा सर्कुलर पर्म्युटेसन लिनु लगभग एउटै कुरा रहेछ। जस्ट हामीले यहाँनिर सर्कलमा एरेन्ज गरेर हामीले हेऱ्यौँ नि अघि, होइन? सो के भन्न सकियो त? एउटा सर्कुलर पर्म्युटेसनको लागि एनवटा लिनियर पर्म्युटेसन्स हुँदो रहेछ, ठिक छ? त्यसो भए यक्स सर्कुलर पर्म्युटेसन्सको लागि यहाँनिर के हुन्छ त? There are n into x linear पर्म्युटेसन्स भनेर सकिन्छ, ठिक छ। सो यहाँनिर के हो त, n into x linear permutation भनेको जम्मा जम्मी एनवटा इलिमेन्ट्स छ, एनवटा प्लेसेस छ भने एन फ्याक्टोरियल तरिकाले एरेन्ज गर्न सकिन्छ नि। एनवटा इलिमेन्ट्स छ भने लिनियरली एरेन्ज गर्दाखेरि त्यहाँनिर एन फ्याक्टोरियलवटा चाहिँ के आउँछ त, पर्म्युटेसन्स आउँछ। सो एक्सको value n factorial by n आउँछ। यो भनेको n into n minus one factorial by n लेख्न सकिन्छ। भनेपछि total number of circular permutations भनेको एन माइनस वान फ्याक्टोरियल हुँदो रहेछ, ठिक छ। यसरी तपाईहरुले बुझ्न सक्नुहुन्छ। र circular permutations generally anti clockwise नै हामीले लिने गरिन्छ, ठिक छ। के लिइन्छ त, क्लकवाइज र सरी एन्टी क्लकवाइज नै नापिन्छ। सपोज हामीले चाहिँ क्लकवाइज र एन्टी क्लकवाइज पर्म्युटेसन्सहरूमा खासै ख्याल गरेनौँ हैन, यतापट्टिको एरेन्जमेन्ट र यतापट्टिबाट पनि एउटै कुरा हो भनेर मान्यौँ अरे। सपोज मैले चाहिँ यहाँनिर ए राखेँ, यहाँनिर बी राखेँ, यहाँनिर सी राखेँ, ठिक छ। अब जेनरली मैले के भने त एन्टी क्लकवाइजमा हेरिन्छ। सो यहाँनिर मैले के राखेँ त, ए सरी यहाँनिर सी, यहाँनिर ए राखेँ, यहाँनिर बी राखेँ। सपोज यसलाई मैले क्लकवाइजतिर घुमाएँ भने यसले मलाई के दिन्छ त, यहाँनिर बी ए सी दिन्छ। यदि यो दुईटा कुरा सेम हो, ठिक छ, यदि यो दुईटा कुरा चाहिँ मैले सेम माने, क्लकवाइज र एन्टी क्लकवाइज पनि सेम माने भने मेरो पर्म्युटेसन्सको नम्बर चाहिँ n minus one factorial by आधा हुन जान्छ, किनभने यसले पनि पर्म्युटेसन्सलाई राइज दिइरहेछ, ठिक छ। यहाँनिर यसले पनि पर्म्युटेसनलाई सर्टेन राइज दिइरहेछ। माथिको एक्जाम्पलहरूमा एउटा सर्टेन डिरेक्सन मानेर हामीले काम गरिरहेका थियौँ, तर यदि त्यो क्लकवाइज र एन्टी क्लकवाइज डिरेक्सन पनि हामीले मानेनौँ भने त ठ्याक्कै आधा नम्बर अफ पर्म्युटेसन्समा चाहिँ के हुन्छ त, चेन्ज हुन जान्छ, हैन। यसरी चाहिँ हामीले लिन सक्छौँ यो कुराहरू। यसको प्रब्लम्स पनि आउँछ पछि, हामीले यो ब्रेसलेटहरू बनाउने, नेक्लेसहरू बनाउने, गार्ल्यान्डहरूमा चाहिँ यस्तै खालको क्वेसन्सहरू आइरहेको हुन्छ, जहाँनिर क्लकवाइज र एन्टी क्लकवाइज लिनुमा त्यति खासै केही पनि डिफ्रेन्स हुन जाँदैन, ठिक छ। यति कुरा बुझ्यो। अब अर्को कुरा हामीले बुझ्नुपर्ने भनेको permutation of repeated things. Permutation of repeated things. यहाँनिर चाहिँ अब हामीले ओरिजिनली जुन पर्म्युटेसन गर्यौँ त्यही तरिका हो। जस्ट म तपाईँलाई थ्योरी भनिदिन्छु यसको, तपाईँले थ्योरी बुझ्नुभयो भने त यस कुरा बुझिहाल्नुहुन्छ। सपोज अगाडिको जस्तै मसँग के छ त, एनवटा इलिमेन्ट्सहरू छ अरे, ठिक छ। कतिवटा त एनवटा इलिमेन्ट्स छ र यसको लागि मैले आर प्लेसेसहरू राखेको छु, ठिक छ। एनवटा इलिमेन्ट्स, आरवटा प्लेसेस। सो आरवटा प्लेसेस बनाएँ मैले, 1 2 3 गर्दै गर्दै सपोज यहाँनिर आरवटा प्लेसेसहरू छ। यसलाई मैले डेजिग्नेट गरेँ 1 2 3 4 हुँदै आर गरेँ। क्वेसन्सले हामीले के सोधेको छ, पर्म्युटेसन अफ रिपिटेड थिङ्स भनेर सोधेको छ, रिपिट गर्न पायो भनेर भनेको छ। सो पहिलो ठाउँमा मैले एनवटा इलिमेन्ट्स हाल्न पाएँ। अब मैले दोस्रो प्लेसमा त अगाडिको जुन थ्योरमहरूले के भन्थ्यो, अब एउटा इलिमेन्ट मैले अगाडि हालिसकेँ, त्यही इलिमेन्ट मैले फेरि प्रयोग गर्न पाउँदिनँ, ठिक छ। एउटा इलिमेन्ट मैले अगाडि नै प्रयोग गरिसकेँ, त्यही इलिमेन्ट मैले फेरि प्रयोग गर्न पाउँदिनँ भनेर मैले भनेको थिएँ। तर रिपिटेड थिङ्सको कुरा गर्दाखेरि के हुन्छ त, मैले एनवटा इलिमेन्ट्स हालेँ, फेरि एउटा इलिमेन्ट्स त यसले खायो, त्यो इलिमेन्ट्स फेरि मैले दोस्रो पोजिसनमा पनि युज गर्न पाउँछु भन्न खोजे हो, ठिक छ। दोस्रो पोजिसनमा पनि मैले त्यही इलिमेन्ट चाहिँ युज गर्न पाउँछु। भनेपछि दोस्रोमा पनि एनवटा एरेन्जमेन्ट्स हुन्छ, तेस्रोमा पनि एनवटा, चौथोमा पनि एनवटा, आरमा पनि एनवटै हुन जान्छ। भनेपछि सक्सेसिभली मैले यो कुरा हेर्ने हो भने, ठिक छ, 1 देखि 2 देखि 3 सम्मको सक्सेसिभली हेर्ने हो भने बेसिक प्रिन्सिपल अफ काउन्टिङ अनुसार टोटल नम्बर अफ वेज के छ त यसको, n into n into n, n भनेको एन पावर are, ठिक छ। एन पावर आरले चाहिँ मैले यसलाई एरेन्ज गर्न सक्छु, ठिक छ, बुझ्नुभयो यसरी। अब यहाँनिर एउटा सर्टेन इक्जाम्पल लिन सकिन्छ। सपोज मसँग चारवटा डिजिट छ, चारवटा डिजिट छ, चारवटा डिजिटलाई चाहिँ मैले तिनवटा प्लेसमा राख्नुपर्छ, तिनवटा प्लेसमा राख्नुपर्छ भनेर भनेको छ। र repetition of digits are allowed, repetition of digits are allowed भन्नुको मतलब एउटा डिजिट फेरि रिपिट हुन पाउँछ, यो पोजिसन 1 2 3। सो पहिलो ठाउँमा चार तरिकाले कुनै एउटा चुज गर्न पाइयो, फेरि त्यही डिजिट दोस्रोमा पनि युज गर्न पाइन्छ भने चाहिँ यहाँ पनि 4 तरिका भयो, यहाँ पनि 4 तरिका भयो। भनेपछि टोटल नम्बर अफ वेज के भयो त 4 पावर 3 भनेको 62, 64 हुन गयो नि त। किनभने यहाँ पनि 4 तरिकाले चुज गर्न पाइन्छ, यहाँ पनि 4 तरिकाले, यहाँ पनि 4 तरिकाले चुज गर्न पाइन्छ। भनेपछि बेसिक प्रिन्सिपल अफ काउन्टिङ अनुसार सक्सेसिभली मैले चुज गर्ने भने 4 power 3 is equals to 64 वेजमा चाहिँ मैले यो काम गर्न सक्ने रहेछु। ठिक छ, यसरी मैले यो काम गर्न सकिन्छ। अब अगाडि हामीले एउटा बिड्सको प्रब्लम भनेको थियौँ, मलाई त्यो एकचोटि चाहिँ हेर्न मन लाग्यो। जस्तै नेकलेस अनि गार्ल्यान्डहरू जुन हुन्छ, सपोज नेकलेसकै कुरा गरौँ। नेकलेसमा के हुन्छ त भन्दा अब विभिन्न कलरको के युज गरे हुन्छ, त्यो धातुहरू युज गरे हुन्छ, जेनरली सायद सिसा हुन्छ होला है। डिफ्रेन्ट कलर्सहरूको के हुन्छ त सिसाहरू युज गरे हुन्छ। यहाँनिर मैले एउटा नेकलेस बनाएँ, हेर्नु है। यो नेकलेसमा के छ भने यहाँनिर एउटा हरियो छ, रातो छ, ओरेन्ज छ। यहाँनिर यतापट्टि यसरी मैले यसरी बिचमा छुट्याएँ भने यहाँनिर एउटा ओरेन्ज छ, रेड छ, ग्रिन छ, हैन। सपोज मैले यसलाई चाहिँ के गरेँ अरे भने यसरी क्लकवाइजमा रोटेट गरेँ अरे, क्लकवाइजमा रोटेट गरेँ। क्लकवाइजमा रोटेट गरेँ भने हेर्नुहोस् त, यो त यो पोइन्टमा आइपुग्छ, यो यो पोइन्टमा आइपुग्छ, यो यो आइपुग्छ, यो यही पोजिसनमा आइपुग्छ यहाँनिर, हैन। ठ्याक्कै एक राउन्ड अथवा 180 डिग्री मैले रोटेट गरेँ भने यसलाई ठ्याक्कै 180 डिग्री रोटेट गरेँ भने के आयो त यही पोजिसनमा आयो। भनेपछि क्लकवाइज रोटेट गर्दा पहिले जुन पोजिसन थियो त्यही पोजिसनमा आयो, ठिक छ। त्यसै गरी बुझ्नुभयो कुरा के भन्न खोजेको, यसलाई क्लकवाइज डिग्रीमा रोटेट गरेँ, फेरि मैले यसरी गार्ल्यान्ड बनाएँ एउटा, यसरी बुझ्न सकिन्छ। यहाँनिर मैले गार्ल्यान्ड बनाएँ, यसलाई रोटेट गरेँ भने त यो पोइन्ट त यहीँनिर आइपुग्छ नि, यो हरियो त यहाँनिर आइपुग्छ र यहाँको हरियो यहाँ माथि आइपुग्छ, ठिक छ। त्यसै गरी यो रातोको भ्यालु त बिचमै रहन्छ, यो रातो यहाँ बिचमै रहने भयो, यसको पोजिसन चेन्ज हुने भएन। यो ओरेन्ज जुन छ यसको ओरेन्ज यहाँ टुप्पोमा आइपुग्छ र यसको ओरेन्ज यहाँ तल आइपुग्छ, हैन। सो एउटै प्रकारको एरेन्जमेन्ट भयो। सपोज अब मैले यसलाई एन्टी क्लकवाइज डिग्रीमा रोटेट गरेँ, एन्टी क्लकवाइजमा रोटेट गरेँ भने के हुन्छ होला, यो जुन ओरेन्ज छ यो ओरेन्ज एउटा यो पोजिसनमा आइपुग्छ र यहाँको जुन यो ओरेन्ज छ यो यहाँनिर आइपुग्छ। त्यसै गरी रेड भनेको त बिचमै हुने भयो र ग्रिन भनेको एउटा यहाँ माथि ग्रिन आउने भयो, अर्को यहाँ आउने भयो। सो क्लकवाइज र एन्टी क्लकवाइज रोटेट गर्दाखेरि एउटै कुराहरू आयो नि। सो यस्तो गार्ल्यान्डहरूको केसहरूमा चाहिँ के हुने रहेछ सक्छ त, के हुन सक्ने रहेछ भन्दाखेरि कुनै बेला क्लकवाइज र एन्टी क्लकवाइज रोटेसनले चाहिँ एउटै प्रकारको भ्यालुहरू दिन सक्ने रहेछ, ठिक छ। र यस्तो बेलामा चाहिँ हामीले n minus 1 factorial by 2 लेख्नुपर्छ। तपाईँलाई गार्ल्यान्डको क्वेसनहरू, नेकलेसको क्वेसनहरू, ब्रेसलेटको क्वेसन्सहरू चाहिँ सोध्यो भने तपाईँहरूले के बुझ्नु पर्यो त्यो बेलामा, ए यहाँनिर चाहिँ के रहेछ त, हामीले के ख्याल गर्नुपर्ने रहेछ भन्दाखेरि क्लकवाइज र एन्टी क्लकवाइज डिरेक्सनमा के हुँदो रहेछ, पर्म्युटेसन सेम हुँदो रहेछ है। सो त्यो बेलामा चाहिँ मैले आधा मात्रै लिनुपर्छ भन्ने कुरा चाहिँ थाहा हुनुपर्छ, ठिक छ। यो कुराहरू तपाईँले बुझ्न सकिहाल्नुहुन्छ। पर्म्युटेसन्स त तपाईँले मजाले भेट्न सकिहाल्नुहुन्छ यहाँनिर अब, हैन। हामीले त यहाँनिर के के हेऱ्यौँ त, सर्कुलर पर्म्युटेसन्सहरू हेऱ्यौँ, हैन, र रिपिटेड थिङ्सको पर्म्युटेसन्सहरू पनि थोरै थोरै चाहिँ अलिकति हेऱ्यौँ। अब तपाईँहरूलाई सर्कुलर पर्म्युटेसनबाट जेनरली त्यस्तो गाह्रो क्वेसन्सहरू नै त सोध्दैन, जस तपाईँहरूले सल्भ गर्न सकिहाल्नुहुन्छ होला, हैन। तर कुनै प्रब्लममा तपाईँलाई गाह्रो भयो, बुझ्नु भएन भने हामीले सोध्न सक्नुहुन्छ है। कि त तपाईँहरूले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ, कमेन्टमा नै तपाईँहरूले क्वेसन्सहरू पुट गर्न सक्नुहुन्छ, अथवा कमेन्टमा नभए तपाईँले चाहिँ हाम्रो फिडब्याक फर्ममा पनि के गर्न सक्नुहुन्छ, क्वेसन्सहरू राख्न सक्नुहुन्छ। फिडब्याक फर्म फिलअप गरेर तपाईँले चाहिँ मलाई यो प्रब्लम्सहरूमा गाह्रो भयो, मैले यो कुराहरू बुझिनँ, मलाई अझै बुझ्न मन छ, बुझाइदिनु पर्यो भनेर भन्नुहुन्छ भने हामी अर्को भिडियोमा त्यो टपिक सम्बन्धी अझै राम्रो भिडियोजहरू लिएर आउँछौँ। तपाईँलाई चाहिँ अरू रिसोर्सेसहरू चाहिएको छ बुझ्नको लागि भने हामी तपाईँलाई त्यो रिसोर्सेसहरू पनि प्रोभाइड गर्छौँ। त्यसै गरी तपाईँलाई कुनै सब्जेक्टमा कन्ट्रिब्युट गर्न मन छ, तपाईँलाई कन्ट्रिब्युटर हुन मन छ भने तपाईँले चाहिँ हामीलाई हाम्रो कन्ट्रिब्युटर फर्म फिलअप गर्न सक्नुहुन्छ। कन्ट्रिब्युटर फर्म फिलअप गरेर मलाई यो सब्जेक्टमा कन्ट्रिब्युट गर्न मन छ, हैन, र मलाई सायद यो सब्जेक्ट अरूलाई बुझाउन अलिकति सजिलो हुन्छ, म मजाले बुझाउन सक्छु जस्तो लाग्छ भने कन्ट्रिब्युटरको फर्म फिलअप गर्दा पनि हुन्छ। अरू केही क्वेरिज भए डाइरेक्ट कन्ट्याक्ट गर्न मन लागे जति बेला पनि तपाईँले 9849595895 मा चाहिँ के गर्न सक्नुहुन्छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ठिक छ। सो आजको लागि यति नै। अर्को भिडियोमा चाहिँ हामीले कम्बिनेसनको थ्योरिटिकल पोर्सनहरू लिएर आउँछौँ। So thank you for watching.